हुन्छ। शनिबार छोडेर हामी आइतबार दिने चाहिँ नि थियो, तर कारणवश हामीले हिजो एउटा रातो बिदा आइतबार परेकोले दिन सकेनौँ, त्यसको लागि क्षमाप्रार्थी चाहन्छौँ है। एउटा हाम्रो नियममा के छ भने अब हप्तैपछि दिने भनिसकेपछि तपाईँको अब सबैलाई आश हुन्छ, सबैको जिज्ञासा पनि हो होइन।
दिल, मान्छे पनि दिल, मन पनि दिल, सबै दिल।
दिलबहादुर राईको चाहिँ तपाईँको चाहिँ नि आज 6 दिनमा चाहिँ तपाईँको 56 घन्टा भएको छ होइन।
घन्टा ल, 55 घन्टा छ, 5500।
55 घन्टा ल। अनि
अर्को तपाईँको सुनिता राई।
सुनिता, उहाँको त मुस्कानै काफी रहेछ होइन।
है भाग्यमानी, धेरै भाग्यमानी नै आफ्नै ठाउँमा यसरी काम गर्नु पाउनु भनेको।
यो
छरछिमेकमा होइन, आफ्नो घरको कामहरू भ्याएर पनि यहाँ पनि गर्न भ्याउँदाखेरि धेरै खुसी लाग्छ।
भ्याएर सोच्नु भएको थियो यो फ्याक्ट्री यहाँ खोलिएर हामी
के
मैले चाहिँ योसँग दोस्रो ए तेस्रो हो।
दोस्रो हो? तेस्रो।
अँ।
ए भनेपछि यो आफ्नै ठाउँमा यसरी ऐतिहासिक एउटा मायाँ धराने बेसार फ्याक्ट्री खोलेको छ, आफ्नै ठाउँमा यसरी काम गर्नु पाइएको छ होइन।
हजुर। हजुर।
पक्कै पनि तपाईँलाई खुसी लाग्छ।
ठिकै थियो।
बस्नलाई खानलाई ठिकै थियो, तर बचत हुँदैन थियो होला, किनभने महँगी ठाउँ राजधानी होइन।
बस्नु ठिकै। बचत महँगी ठाउँ हो, बचत गर्नु नसकिने।
तर यहाँ त सबै बच्यो नि होइन।
बच्यो हो,
यहाँ किनेर खाने ठाउँ पनि छैन यहाँ नजिकै होइन।
छैन, नजिकै छ, बच्छ भन्यो हो
किन्नु पर्यो भने भन्ज्याङ माथि पुग्नुपर्छ होइन। अहिले त तपाईँ अब भन्ज्याङ जानु परेन होइन, सिधै
परे।
खालको यहाँ खामहरू पनि देख्दैछौँ, अगाडिपट्टि तपाईँको यो हाजिरा के के पनि देख्दैछौँ होइन।
हजुर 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 यो हजुर
के छ, के गर्न आँट्नु भयो?
यो सर हाम्रो यो मायाँ धराने जुन छ, ए बेसार फ्याक्ट्री छ, सरी बेसार फ्याक्ट्री, त्यसको चाहिँ हामीले सुरुवातदेखि नै प्रति घन्टा 100 को दरले हामीले जुन यहाँ काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एउटा स्यालेरी चाहिँ प्रदान गर्दै आएका छौँ। विशेष गरी हामी हप्ताको जस्तै अन्तिम शनिबार हुन्छ, शनिबार छोडेर हामी आइतबार दिने चाहिँ नि थियो, तर कारणवश हामीले हिजो एउटा रातो बिदा आइतबार परेकोले दिन सकेनौँ, त्यसको लागि क्षमाप्रार्थी चाहन्छौँ है। एउटा हाम्रो नियममा के छ भने अब हप्तैपछि दिने भनिसकेपछि तपाईँको अब सबैलाई आश हुन्छ, सबैको जिज्ञासा पनि हो होइन, चासो पनि हो।
यस,
त्यसले गर्दाखेरि हिजो दिन सकेन, यसको लागि धेरै धेरै माफ गर्नुहोला। अब कर्मचारीहरूलाई हिजो नै आउनु भएको थियो चाहिँ भोलि तलब, तर हिजो कारणवश हाम्रो रातो बिदा परेर दिन सकेन। तर अहिले हामीले आज जस एक दिन ढिला भए पनि अब कम्पनीको नियममा के हुन्छ, दिनु त पर्ने नै हो, तर ब्याङ्कबाट चेक काटेर आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले थोरै ढिला भयो, त्यसको लागि माफी चाहन्छौँ। र अब हामी यो जति पनि आज हाम्रो कामदारहरू सबै आउनुभएको छैन, हिजो आउनुभएको थियो। आज चाहिँ हामीले कोही छुट्टी बस्नु भएको छ विशेष कारणले, उहाँहरू भएको जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रदान गर्नुपर्ने हुन्छ। र बाँकी रहेको जुन हिजो अघि आउनुभएको थियो बिहान, हामीलाई चाहिँ त्यो समय नभएर नमिलेर अथवा त्यो कारणले अहिले चाहिँ हामीले उहाँहरूलाई चाहिँ हामीले दिनुपर्ने हुन्छ स्यालेरी।
स्यालेरी दिनुपर्ने छ, के भन्ने, एक हप्ताको स्यालेरी भनौँ, तलबै
स्यालेरी भन्दा पनि अब हाम्रो एक हप्ताको चाहिँ नि तलब नै भन्छ र स्यालेरी नै, स्यालेरी भनेको तपाईँको उता गयो होला अङ्ग्रेजीमा, त्यो पनि ठिकै छ तलब।
तलब नेपालीमा भन्दा
उहाँको के भन्छ, श्रम गरेको श्रमको मूल्य, उहाँहरूले जुन हामीलाई अहोरात्र खटेर राति 3 बजीदेखि काम गर्नु सघाउनु भएको छ, उहाँहरूले जुन हाम्रो जुन दुःख पीडा होइन उहाँहरूले हाम्रो बुझ्नु भएको छ, त्यसको लागि उहाँहरूलाई मैले उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ।
हो हजुर
किन भन्दाखेरि म त एउटा यहाँ माध्यम मात्रै हो, उहाँहरूले नै सबै गर्नुभएको छ। मैले त यसो यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर देखाउने एउटा बाटो मात्रै हो। र उहाँहरूले सम्पूर्ण चाहिँ बिहान आइसकेपछि यसरी गर्नुपर्छ भने चाहिँ उहाँहरूले आफै गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि म एउटा यहाँको व्यवस्थाको भूमिकाले मात्रै हो, तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ म उहाँहरू कामदारलाई दिन्छु। कामदारले राम्रो गर्यो भने न भोलि उहाँनिर तपाईँको चाहिँ नि ठाउँसम्म चाहिँ नि पुग्ने हो होइन। यो हाम्रो कच्चा पदार्थलाई चाहिँ नि पेलेर पिसाएर राम्रो भयो भने उहाँ जाने हो। त्यसले गर्दाखेरि अहिलेसम्म उहाँहरूले जुन देश दिनुभएको छ, जुन उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, उहाँहरूलाई त्यो एउटा हप्ताको अन्तिम चाहिँ एउटा जुन आइतबार दिने गर्थ्यौँ, आज चाहिँ हामी सोमबार पऱ्यो, उहाँहरूको एउटा पारिश्रमिक चाहिँ एउटा दिने कि भन्ने, अब दिने भन्दा पनि दिनैपर्छ। आज चाहिँ म एक्लै छु, अरू बेला चाहिँ हाम्रो सचिवज्यू ओम कुमार सर मेरो साइनो काका हुनुहुन्थ्यो।
हजुर,
आज म एक्लै भएको कारणले अब सबै अहिले मैले नै गर्नुपर्ने हुन्छ। हजुर हजुर, ल आउनु होला दिलबहादुर राई, सबैजना आउनु होला।
बोलाउनुहोस् न आज उसो भए। यति बेला यहाँ जति पनि काम
हेलो,
ल काम गर्ने
गर्नेहरूले
आउनु आउनु दिलबहादुर राई, सबैजना आउनु,
कर्मचारीहरूलाई चाहिँ आज स्यालेरी
तलब दिनको लागि
सबैजना आउनुहोस्,
वितरण गरिरहनु भएको छ हाम्रो म्यानेजर
बोलाउँदै हुनुहुन्छ।
लाइन लाग्नुहोस् सबैजना।
साहबले। ल।
ल यहाँनिर हाम्रो कर्मचारीहरू अहिले एक हप्ताको सेलरी थाप्नको लागि आउँदै हुनुहुन्छ र हिजो थियो हप्तामा हिजै थियो, तर हिजो चाहिँ अब छुट्टीको कारणले गर्दा अहिले सेलरी
सेलरी मुख्य उत्साहित हुन्छ भन्ने मलाई लाग्छ। लु आउनु होला सबैजना।
अहिले थाप्दै हुनुहुन्छ। निकै सङ्ख्यामा आउनुहुँदो रहेछ हाम्रो यहाँनिर कर्मचारीहरू, यहाँ काम गर्ने कर्मचारीहरू यसरी क्रमशः चाहिँ आउँदै हुनुहुन्छ।
ल
ल ल ल ल, दिलबहादुर राई आउनु पर्यो।
ल गणतन्त्र पछाडिको यो फ्याक्ट्री बेसार फ्याक्ट्रीले
दिलबहादुर राईको अब पालो आइसक्यो, परेको।
दिलबहादुर राई,
दिलबहादुर राई
उत्पादन गरेका हाम्रो कर्मचारीहरू,
नाम पनि दिल होइन, कति होला दिल, दिलको खानी नै होला नि होइन र उहाँको?
हजुर।
मान्छे पनि दिल, नाम पनि दिल, मान्छे पनि दिल, मन पनि दिल, सबै दिल।
दिलबहादुर राईको चाहिँ तपाईँको चाहिँ नि आज 6 दिनमा चाहिँ तपाईँको 56 घन्टा भएको छ होइन, 56 घन्टा भएको छ। तपाईँलाई यसपालि चाहिँ हामीले हातमा दिलबहादुर तपाईँहरूलाई मैले दिन्छु धन्यवाद।
ओहो,
अब त्यसै गरी अर्को हुनुहुन्छ
ताली ताली।
ताली बजाउने भएन।
चन्द्रकला।
ल चन्द्रकला
चन्द्रकला,
आउँदै हुनुहुन्छ। त्यति बेला हाम्रो पैसा तिर्न
ल चन्द्रकला
चन्द्रकलाको लागि पनि हामीसँग कति छ भने दैनिक ज्याला 55 उहाँको घन्टा छ, 55 घन्टा छ,
55 घन्टा।
55 घन्टाको
जम्मा पैसा कति हो?
55 5500।
5500, घन्टाको 100 है।
100 रहेछ।
ए हे अँ
त्यसै गरी अहिले एकजना हामी सानो हुनुहुन्छ।
ल आफ्नै गाउँमा यसरी
त्यसै गरी अनु राई,
अनुराई।
काम गर्न पाउनु साह्रै खुसीको कुरा हो, गर्व गर्नुपर्छ यसरी आफ्नै ठाउँमा चाहिँ
यहाँ
ल साथीहरू, ल फटाफट रसिदमा साइन गरेर चाहिँ उहाँहरूले आफ्नो सेलरी
यसरी काम गर्न पाउनु।
अनु राई, अनुको पनि तपाईँको 55 घन्टै छ।
लिइराख्नु भएको छ। 55 घन्टा, ल 55 घन्टा छ, 5500।
55 घन्टा। ल अनु
अर्को तपाईँको सुनिता राई।
सुनिता राई,
हजुर,
सुनिता राई, ल है ल है ल है, भाग्यमानी,
ल ओहो, उहाँको त मुस्कानै काफी रहेछ होइन,
धेरै भाग्यमानी नि आफ्नै ठाउँमा यसरी काम गर्नु पाउनु भनेको त गर्वको कुरा हो नि।
यङ पनि हुनुहुँदो रहेछ होइन। उहाँले अलिक धेरै घन्टा काम गर्नुभयो होला कि कति घन्टा हो?
होइन, उहाँको पनि 55 घन्टै छ,
55 होला, ल
55 घन्टा है।
55 घन्टा छ।
55 घन्टा। ल
ल साथीहरू, ल हेर्नुहोस् है,
ल सम्पूर्ण दर्शक महानुभावहरू
घन्टा।
सेलरी लिँदाको खुसी
यसरी चाहिँ सेलरी यसरी ग्रहण
सुमित्रा राई लिनु।
निकै हुन्छ।
गरिरहनु भएको छ, थापिरहनु भएको छ यहाँनिर। ल ल है, उहाँको पनि 55 हो।
ल
उहाँको 55 होइन, उहाँ अलिकति कार्यव्यस्तताको कारणले थोरै उहाँको छ।
ए ए
उहाँको 27 घन्टाको छ, 27 घन्टा।
कति घन्टा? 27 घन्टा छ उहाँको होइन।
27 घन्टा।
आफ्नो घरका कामहरू भ्याएर चाहिँ नि होइन, हो कि होइन भन्नु हो,
ल हो हो, आफ्नो
हामीसँग अरू व्यक्तिहरू चाहिँ आउनुभएको छैन होइन, त्यसैले गर्दाखेरि हामीले यहाँ उहाँहरूलाई सिग्नेचर गराइदिनु पर्ने हुन्छ।
काम भ्याएर चाहिँ नि।
बाँकी उहाँहरूको चाहिँ अघि बिहान आउनुभएको थियो, उहाँले जान्नु भएन र उहाँहरूको के भन्छ यो कतिजना हुनुहुन्छ भने नि 1 2 3 4 5 जनाको चाहिँ लगभग लगभग हामी के भन्छ अहिले उहाँहरूलाई आएपछि उपलब्ध गराइदिन्छौँ है। उहाँहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले दिने, तर उहाँहरूलाई एउटा सिग्नेचर पनि गराउनु पर्ने हुन्छ।
नाम।
सबै कुरा गर्नाले उहाँहरूको चाहिँ म उहाँहरूलाई चाहिँ बोलाएर भोलि मात्रै दिइहाल्छु, किनभने हामीले एउटा हप्ताको एउटा अन्तिम बात दिनुपर्ने हुन्छ, उहाँहरूलाई पनि केही कुरा बुझ्नुपर्ने हुन्छ होइन।
ए भोलि भोलि मात्रै
यो मैले किन यो दिँदैछु भन्ने कुरा यसमा पनि महत्त्वपूर्ण छ।
ठिक छ,
हप्तामा पुरा 2 घन्टा किन दिनुपर्छ भनेर उहाँहरूलाई सम्बन्धित व्यक्तिलाई यति दिनुपर्ने हुन्छ।
फेरि आउनेछौँ हामी होइन, तपाईँसँग फेरि म जोडिनेछु है।
हजुर।
ल यहाँ
गरेछ। हामी यता विचार सुनिहालौँ हाम्रो यहाँनिर कर्मचारी हाम्रो।
लिनु पऱ्यो, थोरै लिनु पऱ्यो।
ल सुरु,
यहाँ दिदी आउनु आउनु, तपाईँले थोरै सबैजनाले एक एक बात मात्रै,
ल के छ कसो छ नामहरू,
एक एक बात मात्रै
बोल्नु
होइन, आउनु आउनु, ए ए ए ए ए धेरै हुँदैन होइन।
डराउनु हुँदैन एकदम।
ल भर्खरै मात्रै स्यालेरी पाउनुभयो होइन, अरू काम गर्दाखेरि त हामीले पाएका थियौँ, जस्तो काहीँ कतै काम गऱ्यौँ भनेदेखि स्यालेरी पाउँथ्यौँ होइन, तर आफ्नै ठाउँमा मायाँ धराने बेसार उद्योग खोलेर त्यहाँ काम गर्दाखेरिको स्यालेरी पाउँदा चाहिँ कतिको खुसी लाग्ने रहेछ?
हजुर, धेरै खुसी लागेको छ। आफ्नै गाउँठाउँमा यसरी काम पाउँदा धेरै खुसी लागेको छ।
खुसी हुनुहुन्छ होइन?
हजुर
आफ्नो घरको काम भ्याएर पनि यहाँ गर्नुहुन्छ?
हजुर हजुर।
बिहानदेखि बेलुकैसम्म आइज भन्ने जबरजस्ती छ कि छैन?
त्यस्तो छैन, हामी 8 बजी आउँछौँ। कोही बेला हिजो चाहिँ 5 बजीदेखि गरेको, आज चाहिँ 8 बजीदेखि।
हजुर,
कोही बेला काम धेरै हुँदाखेरि चाहिँ अलिक छिटै आउँछौँ, नभए आफ्नो घरमा सबै कामहरू भ्याएर आउँछौँ।
आफ्नै घर आँगनमा उद्योग खोलेको, त्यहाँ आफूले काम गरेर पाएको स्यालेरी एकदमै थाप्दा खुसी हुन्छ?
हजुर एकदमै खुसी।
खुसी है? है, आज कतिौँ पटक हो थापिसक्नु?
हजुर हजुर। होइन सर, म त पहिलोपल्ट।
पहिलोचोटि।
हजुर, पहिलो।
पहिलो चाहिँ
ल हुन्छ, धेरै धेरै धन्यवाद। हस्,
हजुर।
ल दर्शक महानुभावहरू,
यता थोरै
मलाई त नभन्नु भयो।
यहाँनिर नामहरू भनौँ, यसो कस्तो लाग्छ त्यति मात्रै अरू
थोरै ल, सेलरी भर्खरै पाउनुभयो होइन?
हजुर।
यो कति पटक हो?
यो चाहिँ आजसमेत 3 पटक भयो।
3 पटक भइसक्यो।
हजुर।
लगभग 3 पटकमा
अनुमान।
राम्रै पैसा होइन, आफ्नो घरको काम भ्याएर होइन, कस्तो लाग्छ, कस्तो लागिरहेको छ?
हजुर। खुसी लागिरहेछ अब आफ्नै गाउँघरमा छरछिमेकमा होइन, आफ्नो घरको कामहरू भ्याएर पनि यहाँ पनि गर्न भ्याउँदाखेरि धेरै खुसी लाग्छ।
भ्याएर हजुर, सोच्नु भएको थियो यो फ्याक्ट्री यहाँ खोलिएर हामीले काम गर्न पाउला, आज यसरी सेलरी थाप्न पाइएला भन्ने त्यस्तो केही सोच्नु भएको थियो?
अब योभन्दा पहिला त थिएन, अब पछि यो भवन बनिसकेपछि चाहिँ अब खोल्नु अरे भनेपछि खोल्नु हुने अरे यस्तो यस्तो भन्ने कुरा भएपछि चाहिँ अब खोल्नु भयो भने चाहिँ अब राम्रै हुन्छ होला हाम्रो लागि होइन, हामी कृषकको लागि भन्ने चाहिँ अब सोच।
हामीले नै काम पाउँछ होला भन्ने।
हजुर, हामीले पनि काम गर्नु पाइन्छ होला भन्ने चाहिँ सोच चाहिँ भइरहेको थियो।
हजुर, सेलरी यो लिँदै गर्दा कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी, आफूले मेहनत गरेर पाउँदाखेरि खुसी नै
खुसी? हजुर, खुसी हुनुहुन्छ।
खुसी।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ चन्द्रकला राई।
चन्द्रकला राई, यहीँ यहाँको बासिन्दा हुनुहुन्छ।
हजुर हजुर, यहीँकै बासिन्दा हो, धरान 20, टोल चाहिँ सिरिसे भनिन्छ।
जम्मा कतिजना कर्मचारी हुनुहुन्छ तपाईँहरू?
हामी यहाँ जम्मा
12-13 जना।
11 जना कि 12 जना हौ, तर यो अहिले अघि पछि छौँ कि, किनभने यता
तपाईँहरू सबै यहाँ सिरिसेकै वरिपरिको सबै हुनुहुन्छ है कि पारी पनि छ, भन्ज्याङको पनि छन्?
हजुर हजुर, यता कोही पारी भन्ज्याङ, कोही यता सिरिसे, कोही यता छौँ, सबैजना यतै वरिपरिकै छौँ हामी चाहिँ।
ए वरिपरिकै, धेरै चाहिँ यताको सिरिसेको हुनुहुन्छ होला,
हजुर, धेरैभन्दा पनि त्यही 3-4 जना छौँ होला।
खैरेतिरको होइन?
हजुर, खैरे त सबै खैरे नै हो, तर टोल चाहिँ सिरिसे भनिन्छ।
खैरे। ए यता भन्ज्याङतिरकोहरू पनि छ त्यसो भए हुनुहुन्छ है
हजुर, हुनुहुन्छ।
पारी पारी
हजुर,
पारीको। ए ल हुन्छ,
हुन्छ,
धन्यवाद।
हस्। नमस्कार, हजुरको शुभ नाम?
ए नमस्कार, मेरो अनु राई हो।
हजुरको घर चाहिँ यो सिरिसेमा हो कि यता भन्ज्याङतिर हो?
हाम्रो यो सिरिसेदेखि अलिकति माथि पर्छ हाम्रो।
अलि मासतिर भनेपछि ठुलो खैरे।
हजुर हजुर ठुलो।
जुन अहिले तपाईँले यो कति पटक स्यालेरी पाइसक्नु भएको, पहिलो कि यो तेस्रो दोस्रो के?
यो मैले चाहिँ योसँग दोस्रो, ए तेस्रो हो।
दोस्रो हो, तेस्रो।
अँ तेस्रो।
ए भनेपछि यो आफ्नै ठाउँमा यसरी ऐतिहासिक एउटा मायाँ धराने बेसार फ्याक्ट्री खोलेको छ, आफ्नै ठाउँमा यसरी काम गर्नु पाइएको छ होइन, पक्कै पनि तपाईँलाई खुसी लाग्छ होला।
हजुर हजुर। अँ खुसी छौँ एकदम होइन अब।
अनि गाउँघरतिर छरछिमेकतिर होइन के भन्नुहुन्छ?
हजुर। अब के गर्नु, अब यहाँ फ्याक्ट्री खोलेको छ, बेसार फ्याक्ट्री होइन। अब यहीँ गाउँघरमा खोलेकोले अब अरूभन्दा पनि बेसार चाहिँ सक्दो चाहिँ धेरै उत्पादन गर्नुपऱ्यो अब होइन।
हो हो
नजिकै छ, अब बजार लानु तल मङ्गलबारे परेन, अब यहाँ नजिकै भएकोले चाहिँ अब धेरै उत्पादन गर्नुपर्छ, अब जोड दिनुपर्छ भन्ने अब त्यस्तै अब।
हजुर। अनि तपाईँहरूले त यहाँनिर काम पाइरहनु भएको छ, काम गरिरहनु भएको छ होइन, आफ्नो घरको काम पनि भ्याइराख्नु भएको छ, तर तपाईँहरूको साथीभाइहरू हुन्छ नि होइन, साथीहरू सर्कुलर हुन्छ, उनीहरूको चाहिँ कतिको गुनासोहरू आउने गर्दछ, हामीलाई पनि काम लगाइदिनु न भन्ने खालकोहरू के कस्तो छ?
हजुर। अँ हजुर हजुर। अब गुनासो त त्यो त अब सबैले भन्नुहुन्छ, अब यहाँ मात्रै अरू ठाउँदेखि पनि भन्नुहुन्छ अरे। अब के गर्नु, अब सबैको होइन, अब काम चाहिँ त भन्नुहुन्छ नि, अब त्यही भएर अब यही माग अनुसार काम हुने हो होइन।
हामीलाई पनि काम चाहियो भनेर
अहिले बेसार अब खासै छैन, अब त्यही हो।
भनेपछि गाउँघरतिर म पनि काम गर्ने, मलाई पनि लगाइदिए हुन्थ्यो भन्ने हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू।
अब त्यस हुनुहुन्छ नि अब त्यो त।
भनिदिनु न भन्ने खालको पक्कै पनि छन् होला होइन?
भन्नुहुन्छ हजुर, भन्नु त हुन्छ।
ए
अब त्यही अब मिसिनहरू पनि त्यस्तै भइरहेछ, कहिले बिग्रिने कहिले के हुने, अब राम्रोसँग भएको छैन। अब त्यही सरहरूले अब के भन्नुहुन्छ त्यही, हामी त काम गर्ने हो, हामीलाई त अब हामीले यो लगाइदिनु पनि भन्नु भएन, अब सरहरूको विचारमा हो।
अहिले तपाईँहरू एकदम कमै मात्रामा हामीले देख्यौँ होइन, अरू साथीहरू चाहिँ के छुट्टीमा गएका छन् या के हो?
हजुर। अहिले बेसार अब सक्दैछ, यस्तो झरी परिरहेछ, त्यही भएर अहिले छुट्टीमा हुनुहुन्छ अब त्यही।
ए काम चाहिँ त्यति धेरै नभएर छुट्टीमा बस्नु भएको छ, काम भएपछि त फेरि आइहाल्नुहुन्छ होला होइन?
अँ अँ छुट्टीमा बस्नु। आउनुहुन्छ आउनुहुन्छ।
ए हुन्छ, केही छ?
कतिको खुसी हुनुहुन्छ त आफ्नै ठाउँमा?
एकदम खुसी छु। त्यो त अब भन्नु सकिँदैन, एकदम खुसी छु। त्यही आफ्नो गाउँघरमै काम गर्नु पाइरहेको छ, अब यहाँ नजिकै छ फ्याक्ट्री, एकदम खुसी छ एकदम।
त्यही त,
भित्री मनैदेखि खुसी छु।
खुसी छ हुनुहुन्छ है।
हजुर।
मान्छेहरू काम गर्नको लागि विदेश जान्छ होइन, पैसा तिरी तिरी जान्छ, तर यो त आफ्नै आँगनमा जस्तै होइन, घरको आँगनमा जस्तै त हो नि यो।
अब त्यो त हजुर हजुर त्यो त हो। हजुर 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 हजुर
यति तपाईँहरूको यहाँ नजिकै त 10 मिनट जति पनि लाग्दैन होला होइन?
एकदम खुसी छौँ आफ्नै गाउँघरमा अब काम गर्नु पाइरहेको छ, एकदम खुसी छौँ।
ए
दिदीबहिनीहरू चाहिँ अलिक ज्यादा आउनुहुँदो रहेछ है काम गर्न
अब हुनुहुन्छ, अब दाईहरू पनि हुनुहुन्छ, एक दुई तिनजना छिटैमै बस्नु भएको छ।
दाजु।
अब त्यही
प्रायः यहाँ काम मैले नै पाए हुन्थ्यो भन्ने चाहिँ दिदीबहिनी छन् कि दाजुभाइ छन्?
अब त्यो त त्यही हामी त्यही प्रायः जसो छोरी मान्छे अब घरमा बस्छ, छोरा मान्छे त अब यसो बाहिर कहीँ
छोरी मान्छे
यस
जानुहुन्छ, अब प्रायः जसो छोरी मान्छे नै धेरै पनि भइन्छ होइन, त्यही हो, छोरी मान्छे हुनुहुन्छ।
हो।
यस
यहाँको कमाइ त जुन तपाईँहरूले घन्टाको 100 रुपियाँ होइन पाइराख्नु भएको छ, यो त खाडी मुलुकको जत्तिकै सेलरी पाइराख्नु भएको छ नि।
हजुर।
उता पनि त तपाईँको जानुभयो भने त 30,000 35,000 पाउने हो होइन।
अँ अँ
यहाँ पनि घन्टाको हिसाबले त तपाईँले अब जस्तै 18 घन्टा 16 घन्टा यस्तो पाउनुभयो भने त धेरै राम्रो नि होइन। यहाँ आफ्नै गाउँघरमा परिवारसँग बस्नु पाएको छ होइन, साथीभाइहरूसँग भेटघाट हुन्छ, चाडपर्व हुन्छ, त्यो पनि सेलिब्रेट गर्न पाइयो, मनाउन पाइयो होइन।
राम्रो हो त, राम्रो हुन्छ नि। हजुर। अँ अँ
विदेशमा त अब होइन 3 वर्ष 2 वर्षपछि मात्रै आउन पाइन्छ, त्यो पनि चाडपर्व पनि अब होइन मान्न पाइएन, साथीभाइहरूसँग घुम्न पाइएन, परिवारसँग खान बस्न पाइएन होइन।
अँ हजुर।
भनेपछि अहिले एकदम खुसी हुनुहुन्छ तपाईँहरू है सबैजना?
खुसी एकदम भित्री मनैदेखि खुसी होइन। अब आफै हिँडेर आउनुपर्छ, सवारी साधनको आवश्यकता छैन, आफै पैसा जति पनि हुन्छ हिँडेर आउनु परेछ होइन, नजिकै पनि छ।
छैन होइन, हिँडेर एक हो
नजिकै छ होइन, आगा नै भन्दा पनि हुन्छ।
हजुर एकदम खुसी छु।
हो आगा नै हो नि अब।
आगे नै भन्दा नि हुन्छ, मान्छेहरू कहाँ कहाँदेखि अब हेर्न आउनुहुन्छ, कति खर्च गरेर गाडीबाट होइन, बाटो यस्तो छ।
हजुर
अब अहिले अब देखिरहनु भएको छ नि होइन, खोला अलिक अब बिजोग छ, हामी त यतै अब खोला तर्नु पनि पर्दैन, एकदम
पर्दैन होइन।
खुसी हुनुहुन्छ।
खुसी छ।
ए हजुर, हस्,
हजुर हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
गाडी चाहिँ मेसिन चलाउने होइन दाजु तपाईँ चाहिँ?
हो।
ओहो, सुरुवातदेखि नै हो कि तपाईँ अलिक पछाडि जोडिनु भएको?
अपरेटर।
भन्दाखेरि सुरुवातदेखि जस्तै हो।
सुरुवातदेखि नै हो होइन।
5-6 दिन चाहिँ अलिक भयो अगाडि होला, त्यहाँदेखि ओपनदेखि उतै हो।
कतिको खुसी हुनुहुन्छ त तपाईँले यहाँ काम गर्दै गर्दाखेरि है?
खुसी छु हो, माथि खुसी छु। हो।
आज कति पाउनुभयो?
आज त 56 घन्टा।
56 घन्टा 5600 पाउनुभयो, घन्टाको 100 रुपियाँ छ।
5600 100 रुपियाँ।
चित्त बुझ्दो छ कि छैन है?
एकदम खुसी।
7 दिनको 5600 पाउनु, अब एक दिन त हुँदैन होला नि त, शनिबार हुँदैन।
शनिबार हुने होला।
फेरि तपाईँहरूको त घन्टा सिस्टम हो नि त होइन?
घन्टा हो।
ओहो,
विगत फर्केर हेर्दा फ्ल्यासब्याकतिर पनि जाउँ होइन, म तपाईँलाई राम्ररी चिन्छु लामो समयबाट होइन। तपाईँ त पहिला राजधानीमा हुनुहुन्थ्यो होइन, त्यहाँ पनि तपाईँले अब
20 वर्ष खाइयो जागिर।
केही गरौँ, भविष्यलाई सुनिश्चित बनाऊँ अथवा उज्जवल बनाऊँ भन्ने उद्देश्यले तपाईँले विष्णु पादुका नै छोडेर चाहिँ काठमाडौँ जानुभयो होइन, त्यहाँ 20 वर्ष जागिर खानुभयो होइन। अहिले चाहिँ तपाईँ फर्केर आएर आफ्नै घर दलान भनौँ न, आफ्नै आँगनमा यसरी काम गर्नु पाइराख्नु भएको छ होइन। कस्तो लागिरहेको छ, के फरक छ काठमाडौँ बस्दाको बसाइको कमाइ र अहिलेको जुन आफ्नै गाउँघरमा होइन, आफ्नै दलान भनौँ न, आफ्नै आँगनमा यसरी के फरक छ, तपाईँलाई कस्तो लागिरहेको छ?
फरक काठमाडौँमा चाहिँ भनेको अब यो घरदेखि टाढो हो, यो चाहिँ नजिक हो, यता चाहिँ राम्रो छ।
आफ्नै घरको भात खाएर।
आफ्नो घरको भात खाएर खाजा खाएर भ्याउने काम। काठमाडौँ पनि ठिकै त ठिकै थियो।
बस्नलाई खानलाई ठिकै थियो, तर बचत हुँदैन थियो होला, किनभने महँगी ठाउँ राजधानी होइन।
बस ठिकै। महँगी ठाउँ बचत गर्नु नसकिने।
तर यहाँ त सबै बच्यो नि होइन, यहाँ किनेर खाने ठाउँ पनि छैन यहाँ नजिकै होइन, किन्नु पर्यो भने भन्ज्याङ माथि पुग्नुपर्छ होइन।
बच्यो हो, छैन, नजिकै छ, बच्छ भने हो
अहिले त तपाईँ अब भन्ज्याङ जानु परेन होइन, सिधै घरमा पुग्ने भयो पैसा होइन।
परे घरमा।
ल हुन्छ, धेरै धेरै
ल
ल ल ल ल ल
धन्यवाद। हस्, हजुरको नाम?
हस्, धेरै धेरै धन्यवाद
दिलबहादुर है।
दिलबहादुर राई। हस् हस् हस्।
दिलबहादुर, हस् ल धन्यवाद।
ल एकदम। ल, तपाईँको नाम?
सुनिता राई हो।
सुनिता राई है।
हजुर।
आज कतिौँ पटक तलब थाप्दै हुनुहुन्छ?
आज कहिले तेस्रो पटक।
तेस्रो पटक है।
सुरुवातदेखि।
सुरुवातदेखि नै हुनुहुन्छ यहाँनिर।
हजुर।
कतिको खुसी लाग्छ आफ्नै घर गाउँमा फ्याक्ट्री खोल्दाखेरि?
अब धेरै खुसी लाग्छ नि आफ्नो गाउँघरमा यस्तो अब हामीलाई होइन रोजगार आएको, अब घरमा यत्तिकै बसिराख्नुभन्दा हामी पनि अब काम गर्न जाउँ भनेर जाँगर चल्छ नजिकमा होइन, अनि जाँगर चलेर आउँछ।
जाँगर चल्छ है। हामीले सुन्दैछौँ, हामीले पनि काम गर्न पाए हुन्थ्यो भन्ने कति हुनुहुन्छ अरे भन्ने हो?
हजुर, त्यस्तो त अब धेरैजनाले भन्नुहुन्छ, हामीलाई पनि यसो लगाइदिनु भन्नु न, भन्सार गरिदिनु न भन्नुहुन्छ। यहाँ अब काम गर्नु भनेको अब काम अनुसार अब सामान आएअनुसारको होइन काम हुने हो। अब अस्ति त धेरैजना पनि थियौँ, त्यति बेला काम पनि थियो। अहिले यस्तो पानी झरी परिरहेको हुन्छ, बेसारहरू भिजेर त्यही भिज्ने कारणले भित्र अलिअलि राखेको हुन्छ, अनि काम त्यति खासै हुँदैन।
हजुर हजुर
अनि त्यही भएर साथीभाइहरूलाई चाहिँ छुट्टी दिएर राख्नुभएको छ अलिक दिनको लागि।
हजुर। ए भनेपछि अहिले काम भने जति छैन।
हजुर।
यस लाग्थ्यो तपाईँलाई आफ्नै ठाउँमा आफ्नै घर आँगनमा चाहिँ फ्याक्ट्री खोलिएला र हामी काम गर्न पाइएला अथवा रोजगार पाइएला भन्ने त्यस्तो लागेको थियो पहिला? त्यस्तो
रोजगार पाइए पाइए त हुन्थ्यो जस्तो लाग्थ्यो, त्यही पाइए जस्तो हुन्थ्यो भन्नाले नि पाइयो पनि खुसी पनि लाग्यो, भने जस्तो पनि भयो।
खुसी पनि भएको छ होइन?
हजुर।
हजुर हजुर। यहाँनिर 5 घन्टा मात्रै काम गर्छु भन्दा नि पाएँ नि
हजुर, अब मिलाएर टाइम मिलाएर पनि म अब घरको काम गरेर यति टाइममा जान्छु भन्दा नि भयो होइन।
टाइम। हजुर हजुर।
अब कि म फुल टाइमै काम गर्छु गएर, अब घरमा अब आज काम गर्दिनँ, अब कम्पनीमा काम फ्याक्ट्रीमा गएर काम गर्छु यति घन्टा भन्दा नि भयो।
यो पैसा चाहिँ केमा सदुपयोग गर्नुहुन्छ?
हामी घर खर्च, हामी छोरी मान्छे के को लागि गर्नु, घर खर्चको लागि।
घर खर्च हुन्छ होइन? घर खर्च है, बच्चाहरूलाई पढाउनु पर्यो होला होइन, खानेकुरा किन्नु पर्यो होला, लुगा कपडा होइन, ती चिजमा खर्च गर्नुहुन्छ कि जाँड रक्सी त खानुहुन्न नि?
हजुर, बालबच्चा हुन्छ। हजुर। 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 जाँड रक्सी त नै।
जातले त पाएकै हो होइन?
भन्छ कतिले त अब पैसा भएपछि
होइन, खाँदैन, जाँतले पाए पनि खाँदैनौँ हामी चाहिँ होइन।
पैसा भएपछि चाहिँ अब बियर खाने, भोड्का खाने चलन पनि छ नि त सेलरी आएको दिन।
अहिलेसम्म दाइ त्यस्तो छैन। छैन नि दाइ, हामी त अब होइन सेलरी लिन्छ थापिन्छ, घर गयो सरक्क, घरमा बरु चाहिने सामान ल्यायो है। छैन त्यस्तो हामी।
भनेपछि सेलरी आएको दिन यो खाने त्यो खाने भन्ने चाहिँ हुँदैन।
अब हामी त्यस्तो माथि चाहिँ त खाँदैनौँ दाइ। बरु बालबच्चालाई लग्यो दियो है, अब फ्यामिली मिलेर यसो अब मिठो मसिनो के छ होइन।
हजुर हजुर। मासु मांस ल्यायो त्यो सम्म चाहिँ हुन्छ।
हजुर, नानी छोराछोरीले अब मनपर्ने चिज यसो लग्यो, खुसी छोराछोरी पनि आफू पनि खुसी, छोराछोरी खुसी, आफू आमा बाउ पनि खुसी।
हजुर। मेयर हर्क साम्पाङलाई चाहिँ के भन्नुहुन्छ? उहाँकै योजनामा भिजनमा खुलेको होइन, कतिको मनपर्छ उहाँ?
हजुर, उहाँलाई उहाँकोमै खोल्नुभएको धेरै धेरै अब उहाँलाई धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले गर्दाखेरि हामीले यहाँ काम गाउँमा होइन यसो पाइराखेको छ।
काम त पाइयो पाइयो, यहाँका बेसारहरू पनि यहीँ होइन उत्पादन भइरहेछ।
हजुर। हजुर, यताकै बासिन्दा यता हजुर, यतै उत्पादन भएको बेसार यहीँ बनाउने केलाउने, यहीँदेखि बिक्री त होइन सप्लाई गर्ने।
हजुर हजुर। ओहो हो, मनपर्छ
हजुर।
ए
हर्क साम्पाङ
हजुर, मनपर्छ नि, मलाई त्यस्तो मन पर्दैन, मनपर्छ नि।
है? मनपर्छ।
हजुर।
अहिले अब जुन बेसार फ्याक्ट्री जुन यहाँनिर भइसकेपछि होइन, यहाँनिर चाहिँ बेसारहरू पहिला त मङ्गलबारीतिर बिक्रीको लागि लाने काम हुन्थ्यो होइन।
हजुर।
गाउँघरमा छरछिमेकमा के भन्छ, बेसार यही फ्याक्ट्रीमा बेच्ने मङ्गलबारी नलाने भन्छ कि म त होइन, म त फ्याक्ट्रीमा होइन मङ्गलबारी नै लान्छु भन्ने खालको के कस्तो
होइन,
गाउँघरमा हुन्छ नि
गाउँघरमा?
यतै अहिले त यतै अब हाम्रो गाउँमा यत्रो सुविधा आएको छ, किन हामी टाढा लाने, किन हामीले गाडी भाडाको हामीले खेरो फाल्ने, यहाँ अब होइन यहीँ लाने, यहीँ नजिकै पनि हो।
किसिमको कुराकानी।
यहीँदेखि अब के भन्छ गाडी भाडाहरू पनि यही कम्पनीले तिर्दिनुहुन्छ। अनि के भन्छ अब बजारमा जस्तो ढकतराजुको अब जोग्दाखेरि अब उता निकाल्नुहुन्थ्यो कमिसन, यहाँनिर त्यस्तो छैन।
ए ए छैन।
हजुर, त्यही भएर सबैजना गाउँ बासिन्दा पनि खुसी छ, यहीँ ल्याउने कुरा गर्दै हुनुहुन्छ।
ए हजुर। तपाईँको चाहिँ कहाँनिर घर? यहीँ?
मेरो त भन्ज्याङ।
ए भन्ज्याङतिर।
ए भन्छ खोला
हजुर।
ए भन्ज्याङ।
तर्नुपर्छ।
हजुर,
ए खोला तरेर एक्लै हुनुहुन्छ कि अरू साथीहरू पनि छन्?
साथीहरू अरू पनि हुनुहुन्थ्यो, आज हामी दुईजना, हजुर दुईजना मात्र छौँ अहिले आउने चाहिँ हामी दुईजना छौँ।
ए छुट्टीमा। ए ए ल हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। साथीहरू, यति बेला हामी पुनः फेरि हाम्रो सरसँग जोडिएका छौँ भनेदेखि अहिले पछिल्लो समयसम्म आउँदाखेरि कतिको सहज असहज परिस्थितिहरू आइराखेको छ, अलिकति सेयर गरिदिनुहोस् न अनुभव।
हजुर। सहज असहज भन्दा पनि अब देखिहाल्नु भयो अघि हामी भलाकुसारी गरेको, भोलिको प्लान कसरी बनाउने भनेर बेलुका एकचोटि हामी यो जुन मसँग जुन जतिजना चाहिँ जोडिएर काम गर्दै हुनुहुन्छ उहाँहरूसँग मेरो बेलुका भलाकुसारी हुन्छ।
हजुर
फेरि एकचोटि बिहान तपाईँको भेला भइसकेपछि हाम्रो एकचोटि चाहिँ सानो एउटा भेला मिटिङ भनौँ, बैठक जस्तै एउटा हाम्रो सल्लाह हुन्छ। हामीले त्यो बिहान के गर्ने कसो गर्ने त्यो सम्बन्धी ज्ञान दिन्छौँ।
अनि तपाईँको बेलुका अहिले भनिहाल्यौँ भोलि कसरी आउने भनेर हामीले भनि नै सक्यौँ, को को 3 बजे आउने, को को 5 बजे आउने होइन, त्यसरी मिलाउँछौँ। प्रायः सबैजनाहरू सबेर आउँदा पनि हुने हो, तर अलिकति पिस्ने मान्छे अलिक छिटो आउनुपर्छ, त्यही भएर हामी अलिक छिटो आउँछौँ। अब 3 बजे भनेपछि म 2:30 बजे आउनुपर्छ यहाँ।
हजुर।
त्यसले गर्दाखेरि यहाँ आएर मैले सबै ताला चाबी खोलिसकेपछि मात्रै उहाँ कर्मचारीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि केही आएर दुई चारवटा कुरा भन्नुपर्ने सुरुमै भन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब सहज गाह्रो छ कि अप्ठ्यारो छ भन्ने विषयमा अब तपाईँहरूले निर्केल गरिहाल्नुहुन्छ। अब 3 बजे उठेर आउनु, 2:30 बजे उठेर आउनु, त्यत्तिकै त्यो रहरले भन्दा पनि बाध्यता हो एउटा होइन। अब हाम्रो चाहिँ तपाईँको माग धेरै भएको कारणले हाम्रो सातौँ दिनसम्मको लागि एक हप्ताको लागि चाहिँ लिस्टमा बस्नुभएको छ।
छ तल हामी देख्छौँ मायाँ धराने बेसार उद्योगको कोसेली घरमा र्याकहरू खाली भएका हुन्छन् त्यहाँनिर।
हजुर, हामी यहाँबाट सरदरमा 200-300 केजी दिनमा पठाउँछौँ मरिहत्ते गरेर, र पनि पुग्दैन। तपाईँको एक हप्ताको लागि त हाम्रो बुकिङ छ। अघि यहाँ मिना नानाले पनि भनिदिनुहुन्थ्यो तल कि अब यो कुनै पनि मान्छेले चाहिँ अर्डर गर्यो भने यसलाई अर्डरलाई चाहिँ मैले क्यान्सल गरिदिनु कि भनिदिनु थियो, क्यान्सल नगर्नुहोस् होइन, हामी सक्दो बेस्ट दिएर कसरी हुन्छ सिफ्ट हामी चेन्ज गरेर भए पनि हामी काम गर्छौँ।
जस्तो मैले यहाँ बिचमा जोडेँ, ग्राहकहरूको डिमान्ड बढी आएको हो कि अथवा तपाईँहरूले यहाँ तपाईँहरूको मेसिन चाहिँ अलिकति बिग्रिएर उहाँहरूको डिमान्ड चाहिँ पुरा गर्न नसक्नु भएको के हो खास चाहिँ?
यस्तो छ, माग पनि अत्याधिक मात्रामा धेरै नै हो। मिसिनले धान्नु सक्ने भन्दा बढी, हामी क्षमताभन्दा बढी पिसेकै हो हामीले।
बढी पिन्नुपर्ने हुन्छ।
अब यसको क्षमता भनेको थोरै नै रहेछ।
100 केजी बोकाउनु पर्ने, उता 200 केजी बोकाउँदा त मान्छेको ढाड खुस्किन्छ।
100 उहाँ मिसिनलाई पनि गाह्रै छ, मान्छेलाई पनि गाह्रै छ। अब माग आइदिन्छ 500 केजीको एकै तालमा, अनि यहाँ पिस्ने भनेको 150 देखि 200 केजी मात्रै दिनभरिमा होइन।
हजुर, दिनभरिमा।
अब सेलाउनु पऱ्यो, फेरि गर्मीयाममा हुँदैन त, घाम लाग्ने बित्तिकै तपाईँ मिसिन तातिन्छ।
हजुर,
हामी 3 बजीदेखि किन पनि काम गर्दैछौँ भन्दाखेरि त्यो चिसो मौसमको कारणले चाहिँ त्यो मिसिन त्यति तात्दैन क्या। 2 घन्टासम्म मजाले पिस्नु पायो भने तपाईँको अरू बेला चाहिँ अब दिउँसो 12 बजे घाममा चाहिँ 30 मिनट चलाउने बित्तिकै तपाईँको त रेस्ट गराइहाल्नुपर्छ।
हजुर, हजुर,
अनि राति चाहिँ अलिकति पिस्न सक्ने क्षमता भएर हामी राति नै बल गर्छौँ। अब हामी 3 बजीदेखि गर्छौँ, त्यही त भन्दैछ, 3 बजी राति।
राति पनि गर्नुहुन्छ? ओहो,
म त 2:30 बजी नै आउनुपर्छ यहाँ।
रातिको
हजुर हामी हिजो पनि काठमाडौँदेखि उता कार्गो गरेर चाहिँ बाहिर हङकङ युकेतिर जाने भन्ने खालको त्यो त गरेको थियौँ।
भने त च्यालेन्ज पो रहेछ त है।
यहाँ त तपाईँको अब धेरै छ डिमान्ड, हाम्रो धेरै छ।
ठ्याक्कै विदेश।
अब हाम्रो मिसिन पनि सानो भएको कारणले मिसिन ल्याउने चाहिँ हाम्रो के भन्छ एकदमै सल्लाह भइरहेछ, तत्कालै ल्याउने, यही हप्तामा ल्याउने कि भन्ने छ।
हजुर,
फेरि मिसिन ल्याएर राख्ने कहाँ भन्ने भयो क्या फेरि।
फेरि अब यहाँनिर
अब यहाँ पनि त अब ठाउँ छैन, फेरि अर्को घर पनि तत्काल बनाउनु पर्ने हुन्छ।
ठाउँ छैन
अब चिस्यान केन्द्र पनि बनाउनु पर्ने हुन्छ। तपाईँको पिसिसकेपछि तपाईँको पिठोलाई चाहिँ मजाले कुलर अब चिस्याउनु पर्ने हुन्छ, त्यतिकै प्याकेजिङ भयो भने भोलि डल्लो पर्छ होइन।
हो,
हामीले चाहिँ माग गऱ्यो भन्दैमा पिस्ने बित्तिकै लाउनु पनि मिल्दैन, अनि त्यसको पनि हामीले हेर्नुपर्ने हुन्छ।
मिल्दैन।
नभएको पनि 2 घन्टा 3 घन्टा सुकाउनु पर्ने हुन्छ, चिसाउनु पर्ने हुन्छ, अनि मात्रै प्याकेजिङ गर्नुपर्ने हुन्छ, त्यसलाई फेरि छान्नुपर्ने हुन्छ।
ओहो, त्यो कुट्दाखेरि तात्तिएको हुन्छ त्यो है।
हजुर, त आगो जस्तै निस्केको हुन्छ, अनि त्यसलाई चाहिँ सेलाउनु पर्छ, हरेक कुराहरू छ यसको।
ओहो,
अनि त्यसले गर्दाखेरि हामीले सकेको हामीले बेचिदिएकै हो। अब अर्को मिसिन चाँडै यो हप्ताभरिमा नभए अर्को यो हप्ता प्लस अर्को हप्तामा हामी तत्कालै जसरी हुन्छ मिसिन ल्याएर तपाईँको 1000देखि 1500 केजी पिन्ने, लास्टमा पनि 1000 पिन्नुपर्छ दिनमा, अनि मात्रै जनता अनि मात्रै ग्राहकहरूको अनि शुभचिन्तकको।
दिनमा अनि मात्रै ग्राहकहरूको डिमान्डलाई हामीले परिपूर्ति गर्न सक्छौँ।
अहिले तपाईँको सबै 200 300 200 300 केजी भनेर सबै उहाँहरूको माग अनुसार पठाउँदाखेरि यहाँको सर्वसाधारण मान्छेहरूलाई मार परिरहेछ। किनभने उहाँहरूलाई 2-4 पोका किनेर खान्छु भन्ने मान्छेलाई त पुगेन नि त। अहिले मात्रै म अघि धरानको जुन एउटा माया धराने यो कोसेली घरमा गएको थिएँ, त्यो हिलेको जुन त्यो एउटा सेकुवा कर्नर छ नि, सुब्बा सेकुवा कर्नर, उहाँको त्यो एकजना चेलीलाई पठाउनु भएको रहेछ।
हजुर, छ बाटो मुनिको।
अनि मैले 2 केजी आधा 2.5 केजी चाहिँ मैले मेरै हातबाट त्यहाँ दिएर आएको थिएँ। अनि तपाईँ कहाँबाट आउनुभयो भन्दाखेरि माथि हिलेको सेकुवा कर्नरले चाहिँ मलाई चाहिँ नि गर्नु भएर म आएको भनिदिन्थ्यो। हो यसरी त्यो 1 केजी 2 केजी दिनको लागि पनि, आधा केजी दिनको लागि पनि हामीलाई हम्मे हम्मे छ। त्यसले गर्दाखेरि अब नदिउँ भने सबै आफन्त इष्टमित्र पैसा हुनेले मात्रै खाने, हामीले चाहिँ नखाने, एउटा किन्नेले चाहिँ नकिन्ने भन्ने।
फेरि अर्को कुरा, अब चर्चा पनि धेरै छ, चर्चा अनुसार फेरि त्यहाँ आउँदा भेटिएन भने फेरि अर्को समस्या हुन्छ।
चर्चा हजुर, चर्चा परिचर्चा तपाईँको देशव्यापी रूपमा छ।
छ।
तपाईँको यहाँ तपाईँको दैनिक तपाईँको ठुल्ठुला व्यक्तिहरू, अग्रज व्यक्तिहरू आउनुहुन्छ हेर्नलाई। अब जस्तै कहाँ कहाँदेखि अस्ति लमजुङ कहाँदेखिको एउटा साइकल यात्री हो, होइन साइकल यात्री होइन पैदल यात्री आउनुभएको थियो, हिजो मात्रै होला, अस्ति पनि होइन।
पैदल यात्रा।
अनि यो विभिन्न सङ्घ संस्थाहरूबाट, स्कुलहरूबाट अनि पालिकाहरूबाट पनि आउनुहुन्छ क्या।
हो,
अनि म त यहाँ काम गर्नुभन्दा पनि उहाँहरूसँग पो भलाकुसारी गर्दै जिन्दगी बित्ला जस्तो हुन्छ मेरो त घरिघरि। अनि अब बुझाउनु पऱ्यो नि हजुर, अब नबुझाइकन हुँदैन, केही त केही त भन्नु पऱ्यो।
फेरि उहाँहरूलाई बुझाउनु पनि पर्यो नि है, आइसकेपछि केही त भनिदिनु त पर्यो। हो त।
अब त्यतिकै हामी चाहिँ चुप लागि बस्ने, उहाँ पनि गेट बाहिर बस्ने, हामीले गेटभित्र काम गर्ने भयो भने त के न के यो माया धरानेको अर्थ के त? माया त माया नै हो, तर कस्तो खालको माया? अनि त्यसले गर्दाखेरि हामीले अहिले हामीलाई माग पनि धेरै हो, तर हामीलाई भार पनि परेको अहिले। अब किनभने हाम्रो मिसिन सञ्चालन भएदेखि हामी उद्घाटनदेखि हामी कार्तिकदेखि चाहिँ नि
ननस्टप हो।
कार्तिकदेखि सञ्चालन गर्ने भने चाहिँ हामी सुरुवात सुरु गर्ने भने हाम्रो सोचाइ हो। तर यहाँ माग चाहिँ शुभचिन्तकको माग धेरै भइसकेपछि चाहिँ तपाईँको हामीले अत्याधिक अहोरात्र खट्नु परेको हो। तर हुन त मेयर साहबले भन्नुहुन्छ जसले जति माग गरे पनि त्यो प्रवाह गर्ने होइन, ठिक्क काम गर्ने, माग छ भन्दामा धेरै काम नगर्नु भन्नुहुन्छ। अब नगरेर पनि के गर्ने, आएको आएकै छ।
माग आएको आएकै छ।
अब भोलिको दिनमा चाहिँ शुभचिन्तकहरू सबै देशप्रतिको माया नै होला नि यो, होइन?
हो हो।
कतिले महँगो भन्दै हुनुहुन्छ र पनि कतिले चाहिँ गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि सक्दो बेचिदिएका छौँ। अब हामी मिसिन ल्याएपछि तपाईँहरूको सम्पूर्णकोमा पुऱ्याउँछ। अब मलाई मात्रै कति अर्डर टिपाउनु भएको छ, म अब 2-4 केजी यस्तो 3-4 केजीको अर्डर टिपाएर मैले गर्न सक्दिनँ, किनभने मैले यहीँ त्यो कोसेली घरदेखिसम्म पुऱ्याउन नसक्दाखेरिमा मैले यसरी नजिक नजिक मेरो इष्टमित्रहरू पुऱ्याउनु, मेरो आफ्नै साथीहरूलाई पनि पुऱ्याउन सक्छुइनँ।
अघि मात्रै हामीले सुन्दैछौँ कति बेला पठाइदिनु हौ त्यहाँदेखि बेसार भन्दै गरेको हामीले कुरा तपाईँहरूको संवाद सुन्दै थिएँ मैले।
हजुर हजुर, मैले अहिले फोन गरिसकेँ, पुगिसक्यो।
पुगिसकेको छ है।
यहाँदेखि म त्यो घडी हेरेर कति मिनटमा पुग्छ त्यो सबै अपडेट गरेर गराइदिन्छु।
हामीले भर्खरै मात्रै खोला तरेर पठाएको छौँ, यहाँ माथि भेटाएको थियौँ।
हजुर
भनेपछि यो मेसिन कहिलेकाहीँ त समस्या आउँछ होला, यो मेसिनलाई बनाउनुको लागि के अरे टेक्निसियनहरू चाहिन्छ होला, के छ यसको?
समस्या त 15 चोटि खोली, 15 चोटि खोलिसक्यो। टेक्निसियन अहिले हाम्रो मात्र एकचोटि आउनुभएको छ, ल्याउनु भएको थियो सरहरूले। अनि अर्कोचोटि हाम्रो जुन यो टेन्डर आह्वान गर्नुभएको, टेन्डर पार्नुभएको थियो, उहाँ आउनुभएको थियो। अहिले जति पनि मिसिनहरूको त्यो मिसिनेरी चिजहरूमा केही त्रुटिहरू हुन्छ, केही समस्याहरू मैले हल गरिदिएको छु सर।
तपाईँ आफैले गरिराख्नु भएको छ भनेपछि तपाईँसँग त प्राविधिक ज्ञान पनि रहेछ नि होइन?
यो हजुर यस्तो छ सर, मैले यो मिसिनहरू सम्बन्धी पहिला केही काम गरेको हुनाले म जानेको कुरा नजानेको कुरा चाहिँ म जान्दिनँ नै भन्छु, तर जानेको कुरा उहाँहरूलाई मैले जानेको कुराहरू चाहिँ सहज तरिकाले जस अहिलेसम्म चाहिँ तपाईँको मैले गरिदिइरहेको छु। उहाँहरू कहिलेकाहीँ समितिमा अस्तिको दिन त आउनुभयो काम गर्नु, म चाहिँ उहाँहरूलाई चाहिँ नि लिड गराउने, उहाँहरू सबै हामी सबै काम गर्ने, समितिको मान्छेहरू सबै काम सबै।
सबै काम
अब के गर्नु, बाध्यता भएपछि गर्नु पऱ्यो। अब मैले मात्रै एक्लै गरेर पनि हुँदैन, अब जति नै जान्ने मान्छेलाई पनि एउटा हेल्पर त चाहिन्छ।
गर्नु पर्यो, चाहिन्छ,
अनि उहाँहरू पनि सबैजना काम गरेर भलाकुसारी सबजना भएर राति 12-1 बजीसम्म बनाएको छौँ। ठिक छ, अब राम्रै छ, अहिलेसम्म सञ्चालन भइरहेछ, हामीले दुःख सुख घिस्रिँदैछौँ, त्यसमा चित्त दुखाइ पनि छैन।
गर्दैछ।
अब आफ्नै गाउँठाउँ हो होइन, आफ्नै शुभचिन्तकले हाम्रै नेपालीहरूले नै उहाँले हामीले बनाएको, यही हातले बनाएको, यही हातले प्याकिङ गरेको, यही हातले गरेको चाहिँ नि उहाँहरूले राम्रो खानु पाउनुहुन्छ, त्यसमै खुसीको कुरा सर। अब दुःख चिज मानिरहनु छ, देश तथा विदेशबाट कतिमा हामीलाई कति चिज गर्नुभएको छ होइन, उहाँले मान्नुभएको छ होइन।
चिज मानिराख्नु भएको छ, कोसेलीको रूपमा मानिराख्नु भएको छ होइन? ओहो ओहो,
उहाँहरू चाहिँ हाम्रो घरमा पनि बेसार छ, तर तपाईँहरूको मायाँ धराने बेसारको चाहिँ परिचर्चा चर्चा सुनेर हामीलाई त साह्रै याद आयो, हामीले एक पोका त किन्नुपर्छ भनेर कति यहाँ आउनुहुन्छ, तर हामी यहाँबाट दिन मिल्दैन भनेर हामी यहाँ हाम्रो ओम सर हुनुहुन्छ हाम्रो सचिवज्यू यहाँको सञ्चालन समितिको, उहाँको चाहिँ धरान बिचको चाहिँ भन्ज्याङ चोकमा राखेका छौँ। त्यस पछाडि मायाँ धराने जुन त तल 18 होला होइन, 18, 19, 10को बोर्डर भनौँ न त्यो छेउछाउमा, अनि श्रम संस्कृति पार्कमा छ हाम्रो। अब भेटारमा पनि लानुपर्छ भन्ने कुराहरू चाहिँ भइरहेको थियो, त्यहाँ माथि पनि सहकार्यता गरेको, तर अब तपाईँको चाहिँ नि यहाँ माग नै पुऱ्याउन सकेको छुइनँ, त्यसले गर्दाखेरि हामीलाई गाह्रो छ क्या।
माग नै पुर्याउन सकिएको छैन,
अब बोल्नु पनि प्याच सकिँदैन, अप्ठ्यारो लाग्छ।
सकिँदैन।
अब भनिहाल्यो भने भोलि ल्याउनु न तपाईँहरूको छिटो छिटो सुरुवात गरौँ भन्नु भने के भन्नु हामीले, त्यसले गर्दाखेरि हामी अलिक पछाडि ब्याक गर्नुपर्छ। अब भर्सक हामी सक्दो प्रयास गर्दैछौँ, अब चाँडै राम्रै हुन्छ, अब हामी गर्दै नै छौँ, अब अहिले घिस्रिँदैछौँ सर, अब के गर्नु।
कहिलेकाहीँ यसो हाम्रो अभिभावक, वडाको अभिभावक, वडा अध्यक्ष चाहिँ यसो घुम्न यसो हेर्न आउनुहुन्छ हुन्न?
अस्ति उद्घाटन पछाडि एकचोटि आउनुभएको थियो, एकचोटि आउनुभएको थियो, यहाँ यसो हेरेर जानुभयो।
एकचोटि आउनुभएछ है।
अब उहाँको विचारमा के छ, तर उहाँले यसपालिको बजेटमा केही उहाँले यस्तो समस्याहरू देखेपछि यत्रो डिमान्डहरू उहाँ चाहिँ मागहरू मैले दर्शाएको छु होइन, यो मिसिनमा अलिक सानो भयो, हामीलाई अलिकति अलिक राम्रो खालको क्षमता भएको, धेरै क्षमता भएको चाहिँ चाहिन्छ भन्दाखेरि चाहिँ उहाँले राम्रै प्रतिक्रिया चाहिँ दिनुभएको जस्तो लाग्छ। अब व्यवहारले मात्रै प्रतिक्रिया दिएन, मुखले मात्रै भएर अब हेरौँ यसपालिको बजेट लगभग बनिन्छ होला, बनिन आँटेको होला होइन। त्यसमा उहाँले धेर थोर बहुत केही राख्नुहुन्छ कि हुँदैन भनेर राख्नुहुन्छ होला मलाई आशा लाग्छ।
माया धराने बेसार फ्याक्ट्रीको लागि पनि केही।
यदि उहाँलाई भित्रै मनदेखि आफ्नो गाउँ ठाउँ समाजको हो भने उहाँले जसरी पनि मुटु मिचेर पनि कुनै न कुनै ठाउँको थोरै कटाएर पनि राख्नुहुन्छ होला मलाई लाग्छ। तर अब उहाँलाई माया छ भने, माया छैन भने त राख्नुहुन्छ हुँदैन, त्यो चाहिँ अब मलाई लाग्छ राख्नुहुन्छ होला, मलाई चाहिँ लाग्छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
ल, Thank you so much.
छुट्टौँ है त अब।
ल हस्, ल साह्रै राम्रो इन्फर्मेसनहरू पनि दिनुभयो, जानकारीहरू हरेक कुराहरू होइन, साह्रै खुसी लाग्यो।
हस्, गजबको कुराकानी भयो, धेरै धेरै।
ल, thank you so much.